Let's do some posing, let's go. अब चाहिँ म आफ्नो ट्रेन गर्नेवाला छु फोर आर्मलाई। र यो एक्सर्साइज चाहिँ मैले कसरी गर्छु भन्दा यसरी डम्बेलहरू चाहिँ यो पोजिसनमा लिएर अनि त्यसलाई चाहिँ यहाँनिर लिएर आएँ। त्यसपछि चाहिँ मैले डम्बेललाई के गरिदिन्छु भने यसरी ट्विस्ट गरिदिन्छु। सो यो पोजिसनमा आउँदा चाहिँ हाम्रो यो फोर आर्मको जुन यो मसल छ यसमा चाहिँ एकदम लोड पर्छ। अनि त्यसपछि चाहिँ हामीले यसलाई यो अप डाउन अप डाउन यो मोमेन्टममा ट्रेन गऱ्यौँ भने चाहिँ हाम्रो यो फोर आर्मको मसल चाहिँ एकदम राम्रोसँग ट्रेन हुन्छ है त। सो ओके गाइस, अब चाहिँ let's go for the first set of this forearm exercise. सुरु हुन्छ 12 रेप्सबाट। Let's go. 1, 2, 3। Four आर्मलाई एकदम राम्रोसँग फिल गर्नको लागि चाहिँ हामीले यहाँनिर अलिकति होल्ड गर्छौँ है त वेटलाई। 5, 6, 7, यहाँनिर अलिकति होल्ड अनि slowly down. 8, 9, 10, 11, 12। Okay guys, first set complete भइसकेको छ। फर्स्ट सेटमा पनि मसल फिल हुन सुरु भइसकेको छ। यो एक्सर्साइज चाहिँ फोर आर्मको लागि one of the best exercise हो हैन। सो त्यसै कारणले अहिले नै एकदम दामी फिल भइसकेको छ कि। Okay guys, let's go for the second set, 14 reps. 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। अब चाहिँ हामी गर्नेवाला छौँ यो एक्सर्साइजको लास्ट सेट। लास्ट सेट हुनेवाला छ 18 रेप। यो चाहिँ अलिकति इन्टेन्स पनि हुन्छ स्योर। यो चाहिँ एकदम स्लो एन्ड कन्ट्रोल गर्न ट्राई गर्छु। सो let's go है त guys. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15. Last three. 2, 3, 4. Ha ha ha. Okay guys, हाम्रो फोर आर्मको एक्सर्साइज पनि सकियो हैन। सो यसरी चाहिँ मैले मेन फोर आर्मलाई फोकस गरेर चाहिँ यो एक्सर्साइज मात्रै गर्ने गरेको छु अहिले चाहिँ। पछि पछि चाहिँ अरू एक्सर्साइजहरू पनि एड गर्छु हैन यसमा चाहिँ। अबको एक्सर्साइज चाहिँ हुनेवाला छ रियर डेल्टको लागि, र रियर डेल्टको लागि चाहिँ गर्नेछौँ हामीले यो एक्सर्साइज। सो यो एक्सर्साइज चाहिँ रियर डेल्टको लागि एकदम राम्रै हुन्छ हैन। डम्बेलले जिममा चाहिँ अर्को बेस्ट एक्सर्साइज चाहिँ कुन हुन्छ भने रियर डेल्टको लागि यसरी दुईटा केबलमा यसरी पुल गर्ने हैन। सो त्यो चाहिँ अब मसँग छैन, तर यो पनि जे होस् ओल्ड स्कुल एक्सर्साइज हो रियर डेल्टको लागि। अब चाहिँ हामी गर्छौँ यसको first set. Let's go for the 10 reps है त गाइस। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सो हाम्रो फर्स्ट सेट चाहिँ कम्प्लिट भइसकेको छ यो एक्सर्साइजको पनि। अनि म चाहिँ आफ्नो लास्ट एक्सर्साइजतर्फ पनि आइसकेको छु। र अहिलेसम्म चाहिँ तपाईँहरूले नोटिस गर्नुभयो कि भएन होइन, मैले आफ्नो एक्सर्साइजहरू चाहिँ सिर्फ डम्बलले मात्रै गरिरहेको छु होइन। भन्न खोजेको चाहिँ के भने तपाईँहरूले पनि यदि एउटा यस्तो दुईवटा डम्बेलहरू मात्रै बनाउन सक्न पनि सफल हुनुभयो भने चाहिँ तपाईँले त्यसले पनि आफ्नो बडीको लागि, फिटनेसको लागि चाहिँ थुप्रै एक्सर्साइजहरू गर्न सक्नुहुन्छ कि। त्यो एक्सर्साइजको लागि चाहिँ अलिकति नलेज चाहिँ चाहिन्छ, तर त्यो नलेज पनि भयो अनि यस्तो इक्विपमेन्टहरू पनि भयो भने चाहिँ तपाईँहरूले घरमै पनि आफ्नो बडीको लागि थुप्रै एक्सर्साइज गर्न सक्नुहुन्छ कि। सो त्यही हो कुरा पनि अहिले मैले देखाइरहेको छु र त्यही म्यासेज चाहिँ मैले अहिले पनि आफ्नो भिडियोहरूबाट कन्भे गर्न खोजिरहेको छु होइन। सो तपाईँहरूले यस्तो सामानहरू मात्रै बनाउन सक्नुभयो भने पनि तपाईँले चाहिँ आफ्नो एक्सर्साइजहरू राम्रोसँग गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो फिटनेसलाई चाहिँ अलिकति बेटर बनाउन सक्नुहुन्छ। अनि यदि मैले गरिरहेको छु, मैले सकेँ भने चाहिँ तपाईँहरूले चाहिँ किन सक्नुहुन्न कि, त्यही हो, तपाईँहरूले पनि सक्नुहुन्छ। यदि फिटनेसमा इन्ट्रेस्ट छ भने चाहिँ यस्तो कुरा तपाईँहरूले बनाउनै पर्ने हुन्छ। यदि फिटनेसमा इन्ट्रेस्ट छैन भने चाहिँ तपाईँले फिटनेसमा अलिकति इन्ट्रेस्ट चाहिँ जगाउनै पर्ने हुन्छ कि, किनभने केटा मान्छे भएपछि स्ट्रेन्थ अनि मसल अनि पावर होइन, यस्तो कुरा चाहिँ हुन्छ। अनि अर्को मेन कुरा भनेको चाहिँ कन्फिडेन्ट, मस्कुलिनिटी, त्यो दुईवटा कुराहरू पनि एक्सर्साइज र ट्रेनिङहरूले गरेर नै आउँछ होइन। सो त्यही हो। अब चाहिँ हामी मुभ हुन्छौँ आफ्नो सेकेन्ड सेटतर्फ। सेकेन्ड सेट हुनेवाला छ 12 reps. Let's go for the 12 reps है त guys. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. हाम्रो चाहिँ सेकेन्ड सेट पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ हामी आफ्नो एक्सर्साइजको अन्तिमतिर पुगिसकेको छौँ र यो अन्तिमतिर पुग्दा चाहिँ म एउटा एकदम इम्पोर्टेन्ट नलेजेबल कुरा सेयर गर्न गएँ त। यो नलेजेबल कुरा भनेको चाहिँ अब तपाईँहरूले मलाई अहिले चाहिँ एक्सर्साइज गरेको देखिराख्नुपर्छ नि होइन। सो मैले चाहिँ आफ्नो रेप्सहरू चाहिँ फास्ट फास्ट एक्जिक्युट गरिरहेको छु अहिले चाहिँ होइन। सो यसरी तपाईँहरूले आफ्नो एक्सर्साइजहरू चाहिँ फास्ट फास्ट एक्जिक्युट गर्नुभयो भने चाहिँ त्यो चाहिँ के को लागि हुन्छ भने एउटा स्ट्रेन्थको लागि हुन्छ होइन। अनि त्यसपछि तपाईँहरूले त्यो एक्सर्साइज चाहिँ धेरै रेपहरू गर्नुभयो, धेरै टाइमसँग फास्ट फास्ट गर्नुभयो भने चाहिँ त्यो चाहिँ इन्ड्युरेन्सको लागि हुन्छ। अनि त्यसपछि तपाईँहरूले आफ्नो सेटहरूको रेप्सहरू चाहिँ एकदम स्लो एन्ड कन्ट्रोल गर्नुभयो भने चाहिँ त्यो चाहिँ हाइपरट्रोफीको लागि हुन्छ। सो तपाईँहरूले चाहिँ अब सुरुमै त्यही कुरा फाइन्ड आउट गर्नुपर्ने हुन्छ होइन। तपाईँले के को लागि ट्रेनिङ गर्दै हुनुहुन्छ, तपाईँले स्ट्रेन्थको लागि ट्रेनिङ गर्दै हुनुहुन्छ कि इन्ड्युरेन्सको लागि ट्रेनिङ गर्दै हुनुहुन्छ कि हाइपरट्रोफीको ट्रेनिङ गर्दै हुनुहुन्छ होइन। तपाईँहरूलाई यदि ठुल्ठुलो मसल चाहियो भने चाहिँ तपाईँहरूले हाइपरट्रोफी फोकस भएर ट्रेनिङ गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यदि स्ट्रेन्थ चाहिएछ भने चाहिँ तपाईँहरूले पावर र स्ट्रेन्थको फोकस भएर एक्सर्साइज गर्नुपर्ने हुन्छ होइन। सो त्यही अनुसार चाहिँ सेट्सहरू रेप्सहरू मिलाएर गर्नुपर्ने हुन्छ कि। सो अहिले चाहिँ तपाईँहरू अभियसली पनि हाइपरट्रोफी नै चेन्ज गरिराख्नु भएको होला होइन। अहिले एकदम ट्रेन्ड चलिरहेको छ बिग एन्ड मस्कुलर हुने, यत्रो यत्रो बडी यत्रो यत्रो होइन। त्यो पनि ठिकै छ। तपाईँहरूले हाइपरट्रोफी चेन्ज गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूको लागि one of the best tips चाहिँ म के दिन चाहन्छु भने रेप्सहरूलाई स्लो एन्ड कन्ट्रोल एक्जिक्युट गर्नुहोस्। यति गरेपछि तपाईँहरूको मसललाई चाहिँ प्रोपर स्ट्रेस पर्छ अनि तपाईँहरूको मसल चाहिँ एकदम राम्रोसँग ट्रेन हुन्छ है त। ओके गाइज, अब पालि हाम्रो लास्ट सेटको let's go for the 14 reps. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 15. Okay guys, हाम्रो आजको एक्सर्साइज चाहिँ यति नै हो होइन। आजको एक्सर्साइज चाहिँ सकिसकेको छ र अब चाहिँ मेरो सबै एक्सर्साइज गरिसकेपछि चाहिँ अलिकति पोजिङ सोजिङ गर्ने, पम्प चेक गर्ने बानी थियो होइन। सो आज चाहिँ अब त्यस्तो विधि क्रेजी पम्प त्यस्तो त्यस्तो चाहिँ केही छैन, त्यही पनि आज चाहिँ जे होस् एउटा normal physique check, regular physique check चाहिँ गरौँ है त। So okay guys, this much for today. आजको लागि चाहिँ यति नै। I hope you guys like the video होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, म चाहिँ के आशा गर्छु भने तपाईँहरूले चाहिँ यो भिडियो हेरेर केही न केही नयाँ कुराहरू देख्नुभयो, केही न केही नयाँ कुराहरू चाहिँ सिक्नुभयो भनेर चाहिँ आशा गर्दछु। सो आजको लागि चाहिँ यति नै। Make sure you subscribe the channel for more videos like this. Stay subscribe and stay Strong.